हेलो गाइज, फेरि पनि म हजुरहरूको लागि एउटा नयाँ टेक्निकल भिडियो लिएर आएको छु। जस्तै कि यो सिम टिभीको अनि सुबिसी नेटहरूको पासवर्ड कसरी चेन्ज गर्ने अनि को कोले चलाइरहेको छ वाइफाई आफ्नो भनेर हेर्नेको लागि म हजुरहरूको लागि एउटा भिडियो लिएर आएको छु। हजुरहरूले सुरुमा जस्तै हजुरहरूको यो वाइफाई हुन्छ, वाइफाईमा हेर्नुहोस्। वाइफाईमा गएर हजुरहरूको आइपी एड्रेस दिएको हुन्छ अनि हजुरहरूको राउटरको पछाडि पनि लेखिदिएको हुन्छ, हेर्दै जानुहोस्। तपाईँहरूको यो सुरुमा तपाईँको यो आइपी एड्रेस छ, यो दिएको छ नि राउटर 192.168.18, यो चाहिँ तपाईँहरूको राउटर नम्बर हो। यो राउटर नम्बर चाहिँ के गर्नुपर्छ भने तपाईँले सुरुमा क्रोम ब्राउजर भन्नेमा जाने। क्रोम ब्राउजरमा गएपछि हजुरहरूले 168 19, हजुरहरूको क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा गइसकेपछि हजुरहरूको यो अप्सन आउँछ, यो हान्नुहोस्। हजुरहरू हेर्नुहोस् 192, यो हान्नुहोस्। यो हानिसकेपछि हजुरहरूको युजर नेम आउँछ। युजर नेम र पासवर्ड चाहिँ हजुरहरूको यो तपाईँहरूको त्यो राउटरको पछाडि रहेको हुन्छ। युजर नेम पनि त्यहीँ रहेको हुन्छ र पासवर्ड पनि त्यहीँ रहेको हुन्छ। युजर नेम हान्नुहोस्, त्यसपछि लगातार गरेर पासवर्ड हान्नुहोस्। युजर नेम पासवर्ड हानेपछि लगइन गर्नुहोस्। लगइन गरेपछि यो हजुरहरूको यो वाइफाईको सेटिङ अन हुन्छ। वाइफाईको सेटिङ अन भएपछि अब हजुरहरूले हाम्रो वाइफाई को कोले चलाइरहेको छ भनेर हेर्नको लागि हजुरहरूले यो सुरुमा देखाइएको छ नि वाइफाई डिभाइस, यो वाइफाई डिभाइस ओपन गर्नुहोस् र यहाँनिर हजुरहरूको देखाउँछ हजुरहरूको वाइफाई कतिवटा डिभाइसमा कनेक्सन छ, अननोन पर्सनले चलाएको छ कि छैन भनेर हजुरहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी सो गर्छ। अनि हजुरहरूले वाइफाईको पासवर्ड चेन्ज गर्ने हो भने चाहिँ एडभान्स सेटिङमा जानुपर्ने हुन्छ। एडभान्स सेटिङमा गएर सेक्युरिटीमा एडभान्स सेटिङमा जानुपर्ने हुन्छ। एडभान्स सेटिङमा वालेनमा जानुपर्ने हुन्छ। एडभान्स सेटिङमा गइसकेपछि वालेनमा जानुपर्ने हुन्छ। वालेन्समा गएपछि यहाँ हेर्नुहोस्, वालेनमा गइसकेपछि हजुरहरूको सम्पूर्ण डिटेल देखाउँछ। हजुरको वाइफाईको नाम, एसटी के के हो, पासवर्ड नम्बर यहाँ भयो, हाइड गर्ने कि हाइड नगर्ने भनेर सबै देखाएको हुन्छ। सबै सेटिङहरू मिलाइसकिसकेपछि हजुरहरूले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यसरी हजुरहरूले सुबुसी नेट, सिम टिभीहरूको यिनीहरूको वाइफाईको पासवर्डहरू चेन्ज गर्न सक्नुहुन्छ।